विश्वानि देव सवितर्दुरितानि पराशुभ जद्भद्रन्तन्न आशुभ। काली काली महाकाली कालिके पापहारिणी धर्ममोक्षप्रदे देवी गुह्यकाली नमस्तुते। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा हामी विविध पक्षमा चर्चा गर्ने गर्दछौँ। तपाईहरुका जिज्ञासा प्रत्यक्ष समाधान गर्नेछौँ। साथसाथै यहाँहरूका केही जिज्ञासा नि इमेलको माध्यमबाट पनि प्रेषित गर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष संवाद पनि गर्न सक्नुहुनेछ। दुईटा नम्बरहरू तपाईको टेलिभिजनको भित्तामा आउने गर्छन्। यी दुईटा नम्बरमा फोन गरेर आफ्नो जिज्ञासा पनि तपाईले राख्न सक्नुहुनेछ। यसका साथसाथै सर्वसाधारण सामान्य मानिसदेखि लिएर असामान्य मानिससँग, राजा महाराजादेखि लिएर सामान्य गाउँ बस्तीसम्म, नगर विकासदेखि लिएर सहर विकाससम्म राष्ट्रको सम्पूर्ण योजना पनि वास्तुअनुसार बनाइयो भने, गरियो भने त्यसले सकारात्मक ऊर्जाको सञ्चार गर्छ भन्ने चिन्तन वास्तुशास्त्रमा देखिन्छ। त्यसकारणले वास्तुशास्त्र पर्यावरण वास्तुको बारेमा हामीले विगतका श्रृङ्खलामा धेरै चर्चा गरेका थियौँ। पर्यावरण वास्तु आफै पनि एउटा महत्त्वपूर्ण विषय हो, जसले पर्यावरणलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि सहयोग पुर्याउँदछ। पर्यावरण यो मानव जातिको लागि अति आवश्यक छ। त्यस कारणले त प्रतिदिन मन्त्रहरू गुरुकुलमा गायन गरिन्छ, संस्कृत गुरुकुलहरूमा गायन गरिन्छ, देव शान्ति अन्तरिक्ष गुण शान्ति पृथ्वी शान्ति भनेर शान्ति सूक्तहरू यस कारणले त पढिन्छ। प्रत्येक दिन आकाश, धरती, वनस्पति, औषधिहरू शान्त भएर आफ्नो आफ्नो कार्य सम्पादन गरून्, हामीलाई सुख शान्ति समृद्धि प्रदान गरून् भनेर वैदिक मन्त्रहरूमा भनिएको छ। वेदको मूल सिद्धान्त नै यही हो कि मानव जातिलाई सकारात्मक ऊर्जाको स्पन्दन कसरी हुन सक्छ, मानव जाति कसरी सकारात्मक स्पन्दनबाट अगाडि बढ्छ, चेतनाको जुन उच्चतम बिन्दुमा हामी कसरी पुग्न सक्छौँ र प्रज्ञा, चेतना र ऊर्जा वास्तवमा एक अर्काका परिपूरक हुन्। यदि प्रज्ञाको स्थिति सही रहनका लागि तपाईको चित्त ठिक हुनुपर्यो। आत्मा भनेको शक्ति हो, ऊर्जा हो। त्यो ऊर्जा पनि तपाईको मनको स्थिति, बुद्धिको अवस्था, शरीरको अवस्था ठिकठाक हुनुपर्यो, अनि मात्र तपाईको ऊर्जा ठिकठाक रहन्छ। पर्यावरण वास्तुमा यसै विषयका व्यापक चर्चाहरू छन्। यस विषयमा पनि पर्यावरण वास्तु एउटा स्वतन्त्र विषय हो, जसमा पर्यावरणीय शुद्धिका लागि वृक्षारोपण एउटा महत्त्वपूर्ण आधार हो, महत्त्वपूर्ण आयाम हो। पर्यावरण कसरी शुद्ध परिष्कृत बनाउने, पर्यावरणीय सुरक्षाका लागि पर्वतीय श्रृङ्खलाहरू र समतल फाँटहरू हिमाली भेगमा, मध्य तराई र मध्य पहाडी भेगमा के गर्ने भन्दा वृक्षारोपण गर्ने। वृक्ष कस्ता प्रकारको हुनुपर्छ भन्ने चिन्तन पर्यावरण वास्तुमा बताइएको छ। भूस्खलनलाई रोक्नेछ, पर्यावरणलाई शुद्धि गर्नेछ र कस्ता प्रकारका वृक्षहरू रोप्ने त। जसरी अहिले नेपालभरि जति पनि महानगरपालिका, पालिकाहरू बने, वडाहरू बने, सरकारका सारा संयन्त्रलाई एउटा कार्य दिनुपर्नेछ जहाँ स्वतःस्फूर्त मानिसले वृक्षारोपण गरून्। जनप्रतिनिधिहरू आफ्नो आफ्नो क्षेत्रमा वृक्षारोपणको लागि लागुन्। जनप्रतिनिधिहरू यदि आफ्नो आफ्नो क्षेत्रमा वृक्षारोपणको लागि लागे भने अवश्य पनि त्यसले सकारात्मक ऊर्जा सञ्चार गर्दछ। यदि पर्यावरण व्यवस्थित र सुसङ्गठित भएन भने, पर्यावरण वास्तु यदि सहज रहेन भने मानव जातिको लागि त्यो अत्यन्त अप्ठ्यारो स्थिति आउँछ। त्यस कारणले पर्यावरण वास्तु आफै पनि एउटा महत्त्वपूर्ण आधार हो। पर्यावरणको संरक्षण, सम्वर्धन र विशेष गरेर त्यसको सुरक्षा, प्रकृतिको सुरक्षा हाम्रा शास्त्रहरूले भनेका छन्। ज्याह फलिनिर ज्या फला अपुक्फा ज्यास पुष्पिणी भनेर भनिन्छ। जो फलेर फुल्ने छन्, फुलेर फल्ने छन्, यस्ता धेरै वृक्ष वनस्पतिहरू छन्, पहिले फुल्दछन् अनि फल्दछन्। यस्ता प्रकार वनस्पतिहरू छन् जो पहिले फल्दछन्, त्यो भित्र फलभित्र नै फुल हुन्छ। जसरी पिपल, बर, समी आदि सिधै चिचिलाबाट निक्लिन्छन् र त्यसका साथसाथै बिस्तारो त्यो फल्दै फल्दै जान्छ, फल्दै फल बढ्दै जान्छ, भित्र त्यो भित्र त्यो दानाभित्र फुल हुन्छ। त्यसकारणले या फलिनिर ज्या अफला अपुष्पा ज्यास पुष्पिणी भनेर भनियो। जुन फलहरू त्यो अत्यन्त पवित्र मानिएको छ वैदिक यज्ञमा, वनस्पतिहरूलाई अत्यन्त पवित्र र शुद्ध मानिएको छ।
ती पुष्पहरू, ती फलफुल, जल, वनस्पति, औषधिहरू कसरी व्यवस्थित रूपमा हाम्रो जीवनका लागि उपयुक्त छन्, उपयोगी छन् भन्ने सन्दर्भ बडो महत्त्वपूर्ण छ। यज्ञ वृक्षहरूले मेरो रक्षा गरून्, पूर्वतिरबाट रक्षा गरून्, पश्चिमतिरबाट यी यज्ञ वृक्षहरूले मेरो रक्षा गरून्, उत्तरबाट, दक्षिणबाट, आकाशबाट, धरतीबाट जुनै पनि अशुभ यदि मेरो जीवनमा आउनेवाला छ भने मेरो रक्षा गरून् भनेर मन्त्रहरू पढिन्छ। हे पूर्वका अधिष्ठान देवताहरू, हे पश्चिमका सम्पूर्ण शक्ति र सामर्थ्यका पूर्वका इन्द्र आदि गरेका, सूर्यादि इन्द्र आदि गरेका देवताहरू मेरो रक्षा गर्नुहोस् भनेर प्रार्थना गरिन्छ ती वनस्पतिहरूलाई। ती दिशाहरू र उपदिशाहरूले मेरो रक्षा गरून्। पूर्व दिशाका हे इन्द्रादि 10 दिक्पालहरू पूर्वतिरबाट मेरो रक्षा गर्नुहोस्। आग्नेय कोणका हे दिक्पालहरू अग्नि देवता मेरो रक्षा गर्नुहोस्। दक्षिणका यम आदि गरेका देवताहरूले मेरो रक्षा गर्नुहोस्। र साथसाथै नैऋत्य कोणका नैऋत्य देवीले मेरो रक्षा गर्नुहुनेछ भनेर यसरी प्रार्थना गर्ने, पश्चिमका वरुण देवताले मेरो रक्षा गर्नुहुनेछ, म उहाँको प्रति एकदमै भावपूर्ण नमन गर्दछु। र साथसाथै वायव्य कोणका उत्तर पश्चिमका देवता वायव्य कोणबाट आउने वायु देवताले मेरो रक्षा गर्नुहोस्। उत्तरबाट आउने उत्तरबाट कुबेर देवताले मेरो रक्षा गर्नुहोस्। ईशान कोणबाट आउने ईशान देवताले मेरो रक्षा गर्नुहोस्। आकाशका अनन्त अनन्त कोटि देवताहरूले र धरतीका अनन्त अनन्त कोटि देवताले मेरो रक्षा गर्नुहोस् भनेर प्रार्थना गरिन्छ। मेरा पिता र पितृहरूले, पुर्खाहरूले पनि मेरो लागि कल्याणको मार्ग प्रशस्त गरून् भनेर यसरी सम्पूर्ण दिशाहरू, उपदिशाहरू, धरती र आकाशमा पनि प्रार्थना गरिन्छ। किन गर्ने त प्रार्थना भन्दा शक्तिको स्रोत मानव जातिमा जुन शक्ति सामर्थ्य छ त्यो सामर्थ्य बढोस्, शक्ति सन्तुलन होस्, शक्ति र सामर्थ्य नित्य बढोस् भनेर नै त्यसरी नित्य निरन्तर साधना गरिन्छ। पूर्वका देवता, पश्चिमका देवता, दक्षिणका, आग्नेयका सारा दिशाका उपदिशाका देवताहरूले हाम्रो कल्याण गरून् भनेर भनिन्छ। हे देवताहरू मेरो कल्याण गर्नुहोस्, हामीलाई सबै प्रकारले हाम्रो कल्याण गरिदिनुहोस् प्रभु भनेर नित्य निरन्तर प्रार्थना गरिन्छ। त्यो प्रार्थनाको यात्रा, त्यो साधनाको पथ कसरी अगाडि बढ्छ भने राष्ट्र निर्माणको जुन महत्त्वपूर्ण यात्रा छ, जीवन निर्माणको महत्त्वपूर्ण यात्रा छ, त्यो यात्रामा ती साधनाले तपाईँलाई सहयोग पुर्याउँदछ। राष्ट्र व्यक्ति व्यक्ति बसेर समुदाय बन्छ, त्यो समुदायमा बस्ने घरहरू पनि वास्तु अनुसार मिल्नु पर्यो। पूर्वतिर, पश्चिमतिर, उत्तरतिर, दक्षिणतिर कुनै पनि दिशा फर्किन सक्छ। राशि नक्षत्र अनुसार, महिना अनुसार ती घरहरू तपाईँले वास्तु अनुसार मिलाएर बनाउन सक्नुहुन्छ। त्यसका साथसाथै पूर्वका सम्पूर्ण देवताहरूले मेरो रक्षा गरून् भनेर पूर्वतिरका देवतालाई दिक्पालहरू हुन्छन्। दिक भनेको दिशा हो, त्यसका पालक, दिशाहरूको पालक को त? दिक्पाल भनेको कुन त? दिक भनेको दिशा, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, यी कोणहरू र उपकोणहरूबाट आउने शक्तिले मेरो रक्षा गरून्, मेरो सुरक्षा गरून् भनेर प्रार्थना गरिन्छ। हे दिक्पालहरू मलाई सम्पूर्ण रूपले शक्ति प्रदान गर्नुहोस् भनेर प्रार्थना गरियो। त्यस साथसाथै व्यक्ति व्यक्तिले जो निर्माण गर्ने गृह छ, घर छ, भवन अथवा जे छ, वास्तुशास्त्रमा के विचार गरिन्छ भने मेरा शरीरका 206वटा हड्डीहरू, मन, बुद्धि, चित्त, अहङ्कार, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, यो हाम्रो सम्पूर्ण शक्ति, श्वास प्रश्वासको शक्ति, मस्तिष्कको शक्ति, मुटु, कलेजो, फोक्सो आदिको जुन शरीरभित्रको अन्तरङ्ग शक्ति र बाह्य शक्तिले पनि मेरो सबै प्रकारले मेरो कल्याणको लागि मार्ग प्रशस्त गरून् भनेर भनिन्छ। यति दिव्य प्रकारको दिव्य प्रकृतिको जुन साधनाको पथ छ यो सामान्य छैन दर्शकवृन्द। मेरो त हृदयमा प्रतिदिन धड्किने ढुकढुकी मेरो लागि, त्यो परमात्माको लागि ढुकढुकी बढिराखोस् भनेर भनिन्छ। मेरो सबै प्रकारले रक्षा होस् प्रभु भनेर प्रार्थना गरिन्छ। त्यस कारणले दर्शकवृन्द, प्रार्थनाको जुन पथ छ, यात्रा छ मानव जातिको लागि, यो वास्तवमा वैदिक मन्त्रहरूले यही वृक्ष वनस्पतिहरूलाई नित्य निरन्तर पूजा गरे, आराधना गरे, त्यहाँ देवताको स्वरूप देखे। पूर्वका देवताहरूको स्वरूप, पश्चिमका देवताहरूको स्वरूप, आग्नेय नैऋत्यका देवताहरूको स्वरूपलाई देखे। त्यस कारणले गर्दा ती देवताहरू, ती दिशाका देवताहरूले हाम्रो रक्षा गरून् भनेर नित्य निरन्तर प्रयास गरिराख्यो। त्यस कारणले दर्शकवृन्द, विषय के हो भन्दाखेरि सम्पूर्ण दिक देवताहरूले मेरो रक्षा गरून् भनेर जब प्रार्थना गर्न थालिन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा दिशा उपदिशाहरूबाट बहने जुन वायुहरू छन्, वायुको शक्ति छ, त्यो जलको शक्ति छ, तेजको र वायु आकाशको शक्ति छ, त्यो आकाश, वायु, तेज, आकाशको शक्तिले नित्य निरन्तर हामीलाई गतिशीलता प्रदान गरोस्, हामीमा शक्ति आओस् भनेर भनिन्छ। कस्तो दिव्य चिन्तन छ दर्शकवृन्द।
कस्तो दिव्य प्रकारको चिन्तन छ वैदिक मन्त्रहरूमा। त्यस कारणले पर्यावरण वास्तु आफै पनि एउटा महत्त्वपूर्ण विधा हो। यसमा जस्तै बरको पूजा, पिपलको पूजा, शमीको पूजा, वनस्पतिहरूको पूजा गरिन्छ। यसमा केही वृक्षहरू तपाईँलाई हामी तपाईँको टेलिभिजनको भित्ता हामी देखाउँछौँ। जस्तै एउटा वनस्पति छ, हामीले सबै नेपालीहरूले देखेको एउटा ठुलो विशाल वृक्ष हुन्छ बरको वृक्ष। बरका धेरै प्रकारका प्रजातिहरू हुन्छन् दर्शकवृन्द। धेरै प्रकारका प्रजातिहरूमा एउटा यो बर वृक्ष प्राय देख्नु भएको होला। बरका धेरै काठे बर हुन्छ र साथसाथै रबड हुन्छ, बर हुन्छ। यो चाहिँ अत्यन्त पवित्र मानिन्छ। जो जरा यसरी माथिबाट जब जरा निक्लिन्छ, यो खालको वृक्षलाई, बरलाई अत्यन्त शक्ति र सामर्थ्य मानिन्छ। कारण यो औषधि दृष्टिकोणले पनि जसको बालबच्चा भएका छैन, नपुंसकता छ भनेदेखि यो जरालाई ल्याएर चन्दन जस्तो घोटेर यदि खुवाइदिने भने 41 दिनसम्म नित्य खुवाइदिने भने चन्दन जस्तो घोटेर मात्रै अलिकति 10 ग्राम भनेको लगभग एक तोला जति, एक तोला जति प्रतिदिन एक तोला खुवाइदियो भनेदेखि निसन्तानको पनि सन्तान हुन्छ। नपुंसकता कसैमा छ भने त्यो नपुंसकता पनि जान्छ भनेर भनिएको छ। यस्तो जराहरू जसले धरती छोएका छैनन्, यति शक्ति र सामर्थ्य छ यो बर वृक्षमा। यसका साथसाथै भूस्खलन आदिलाई पनि बचाउँदछ। यदि हामीले देशभरि नै सिमानामा पनि यत्र ठुला ठुला वृक्षहरू रोप्नु पर्यो र साथसाथै भूस्खलन अहिले अब बाढी पहिरोको समय, बर्खाको समय छ। यो समयमा वृक्ष वनस्पति यदि हामीले ठाउँ ठाउँमा वृक्षारोपण गऱ्यौँ भने वर्षाको कालमा त वृक्ष वनस्पति छिटो सर्दछन्। त्यस कारणले दर्शकवृन्द, आजको यो एपिसोडमा, आजको यो श्रृङ्खलामा हामीले वृक्षारोपण र पर्यावरणसँग सम्बन्धित विषय लिएर आएका छौँ। यो बरलाई प्रत्येक व्यक्तिले शास्त्रमा बताइए अनुसार जुन व्यक्तिले कमसेकम पनि जीवनमा उसको परिवार कल्याणलाई 5वटा वृक्ष रोप, परिवारको प्रत्येक एउटा व्यक्ति एउटा वृक्ष यदि गर्ने भने त नेपालभरि अहिले 3 करोड जनसङ्ख्या होला, मोटामोटी 3 करोड वृक्षहरू यदि देशभरि रोपिने हो भने त बर नै मात्रै हामीले 3 करोड पिपल 3 करोड यदि रोप्ने हो भने त वृक्ष वनस्पति जताततै हामी रोपेर यो आउने 4-5 वर्षमा त भूस्खलन, अतिवृष्टि, अनावृष्टिबाट हामी बच्न सक्थ्यौँ। त्यस कारणले यो राष्ट्रिय नीति बन्नुपर्छ, वृक्षारोपण पर्यावरण राष्ट्रिय नीति बन्नुपर्छ। यो किन आग्रह गरिन्छ भने यो यसका लहराहरू र यसको जराहरू यति धेरै फैलिएर जान्छन् टाढा टाढासम्म, यहाँ भूस्खलन हुन दिँदैन। र साथसाथै त्यहाँ चराचुरुङ्गीले बास बस्न पाए, उनीहरूले आहारको व्यवस्था भयो, उनीहरू सुरक्षित रहन पाए, साथसाथै उनीहरूले यहाँ बसेर आफ्ना बाल बच्चाहरू विस्तार गर्न पाए, साथसाथै उनीहरूले यहाँ बरको वृक्षको वनस्पतिमा ओत लाग्न पाए, त्यहाँ उनीहरूले आश्रय पाए, छहारी पाए। त्यस कारणले अहिले ठुला ठुला बर वृक्षहरू काटिएका छन्। त्यस कारणले यदि हामीले यो वृक्षारोपण गऱ्यौँ भनेदेखि हामीलाई धेरै ठुलो समस्याहरू आउँछ। अर्को पक्ष छ, अहिले पछिल्लो समय विभिन्न प्रकार औषधीय गुणमा पनि बरको प्रयोग हुन्छ वृक्ष वनस्पतिहरूमा। तर बरको दाउराहरू बाल्न सकिन्छ, समिधाको रूपमा प्रयोग गर्न सकिन्छ, तर बरको रुखको चाहिँ तपाईँले दराज अथवा खाट बनाएर कहिले पनि सुत्नु हुँदैन। त्यस दराजमा पैसा राख्ने लेनदेन गर्नु हुँदैन, यसको काठको प्रयोग चाहिँ गर्नु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। बरको रुखलाई समिधाको रूपमा प्रयोग गर्न पाइयो, अन्य रूपमा प्रयोग गर्न पाइयो, तर तपाईँले घरमा प्रयोग हुने झ्याल, ढोका, दराज, खाट आदिमा चाहिँ बरको वृक्ष वनस्पतिहरू, बरको रुखको काठहरू चाहिँ प्रयोग गर्न पाइएन। यो पवित्र मानिन्छ। त्यस कारणले जसले यसो गर्छ त्यसको अकल्याण हुन्छ, सुख शान्ति हुँदैन र साथसाथै आर्थिक उन्नतिमा बाधा आउँछ भनिन्छ। त्यस कारणले बर काट्नै हुँदैन भनिएको छ, पिपल काट्नै हुँदैन भनिएको छ। यदि त्यसमा पनि काट्नु परेको खण्डमा, हटाउनु परेको खण्डमा कुनै ठाउँमा छ भने प्रायश्चित्त पूजा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, त्यहाँ प्रायश्चित्त गर्नुपर्छ भन्ने विधान छ। त्यस कारणले बरको पात, हाँगा, जरा, बोक्रा सबै प्रयोगमा आउँछ दर्शकवृन्द। बरको हाँगा त्यत्तिको प्रयोगमा आउँछ, जराको प्रयोग छ र साथसाथै ग्रह शान्तिको लागि पनि यो वृक्ष वनस्पतिहरूको पूजा पनि गर्ने विधान छ। जसरी कसैको बृहस्पतिको ग्रह बिग्रिएको छ भनेदेखि गएर बरको पूजा गर्ने भनिन्छ। तन्त्रशास्त्रमा, तान्त्रिक ग्रन्थमा भगवान बुद्धले यो बर पिपलको वृक्षको फेदमा बसेर ज्ञान प्राप्त गर्नुभयो। हाम्रा 88,000 ऋषिहरू जति पनि ज्ञान प्रदान गर्नुभएको छ त्यो वृक्ष वनस्पतिको रुखको मुनि बसेर ज्ञान दिएको छ। हाम्रा जति शास्त्रहरू छन् ती रुखको फेदमा बसेर, रुखको जरामा मुनि बसेर त्यो ज्ञान प्रदान गरिएको छ। संसारलाई ज्ञानको जुन ज्योति दिएको छ त्यो खुल्ला स्वतन्त्र निस्छन्द रूपमा गरिएको साधनाबाट अगाडि बढेको छ। त्यस कारणले बरको जुन पात छ, हाँगा छ, बोक्रा छ, जरा छ, सबैमा शक्ति छ, सामर्थ्य छ। त्यस कारणले दर्शकवृन्द, बरको हाँगा, बोक्रा, जरा सबै हाम्रो लागि अति उपयोगिता छन्। यस कारणले यो प्रयोग अति आवश्यक छ। फेरि दोस्रो वृक्ष हामीलाई बेल। बेल यस्तो वृक्ष हो दर्शकवृन्द, जसरी यसको बोक्रा, पात, जरा, हाँगा, फल, फलभित्रको जो दिउल, यो सबै प्रयोग हुन्छ। आज संसारभरि कुपोषणले बालकहरू, बालबालिकाहरू मरिरहेका छन्। संसारभरि आज जुन अन्नको हाहाकार छ, अन्नहरू उत्पादनमा बाधा, अन्न उत्पादन राम्ररी भइरहेको छैन, त्यो नभएको खण्डमा यसको कुपोषणलाई हटाउनलाई यो अत्यन्त उपयुक्त मानिन्छ। यसको फल अत्यन्त उपयुक्त मानिन्छ भने यो भित्रको जुन दानाको तेल छ, बेलको दानाको तेल पनि अत्यन्त औषधि हुन्छ। सन्धिवात आदि गरेका विभिन्न प्रकारका कष्टहरू निवारण गर्न उपयुक्त हुन्छ र वृक्षारोपणमा हामीले बेललाई पनि प्रयोग गर्न सकिन्छ। बेल वृक्षलाई यो समयमा नि हामीले यो सिजनमा नि वर्षा ऋतुमा नि, वर्षा हेमन्त ग्रीष्म विशेष गरी वर्षा ऋतुमा नि यदि बेललाई रोप्यो भनेदेखि यो समयमा वर्षा ऋतुमा रोपिएको बेलले वास्तवमा असाध्यै राम्रो त्यो विस्तार पनि हुन्छ। र साउन महिना त अथवा साउन महिना भयो अथवा फागुन महिनामा त भगवान शिवलाई विशेष पूजा गर्दाखेरि बेलपत्र चढाइन्छ। जलधारा प्रियो शिव भनिन्छ। भगवान शिवलाई जलधारा प्रिय छ भने बेलपत्र पनि भगवान शिवलाई प्रिय छ। त्यस कारण त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम भनेर भनिएको छ। तीनवटा दल भएको पत्र त्रिशूलको जस्तो यो आकृति भएको र यहाँ सम्पूर्ण शक्तिहरू यसमा छ। सत्व रज तम तीनवटा पात हुन्छ। त्यो जुन बेलपत्रको तीनटा पातमा सत्व रज तमोगुण हुन्छ, तीनटा शक्ति हुन्छ, वात पित्त कफ समन गर्ने शक्ति हुन्छ र साथसाथै भुज क्षयबाट बचाउँदछ, बल शक्ति सामर्थ्य प्रदान गर्छ। बेलले बल वृद्धि गर्दछ, वीर्य वृद्धि गर्दछ, सामर्थ्य वृद्धि गर्दछ। स्वास्थ्यको दृष्टिकोणले पनि असाध्यै राम्रो मानिन्छ। यसमा औषधीय गुण पनि छ, साथसाथै कुपोषण हटाउने सामर्थ्य पनि छ र साथसाथै हाम्रो शरीरभित्र रहेका विभिन्न प्रकारका रोगहरूलाई हटाउने सामर्थ्य राख्दछ। त्यस कारणले बेलको गुदी, बेलको फल, बेलको जुस, रस विभिन्न प्रकारले हामीले प्रयोग गर्न सक्छौँ। बेलको पात कुटेर नित्य निरन्तर खायो भने असाध्यभन्दा असाध्य आदि व्याधि जान्छ भनेर भनिएको छ। फलको त्यत्तिकै महत्त्व छ। त्यस साथसाथै यो बाहिरपट्टिको जुन हामी देख्छौँ बेलको जुन बोक्रा देख्छौँ त्यो पनि राम्रो छ। पात, बोक्रा, जरा, फुल, पात सबै पञ्चाङ्ग यसको सबै प्रयोग हुन्छ। त्यस कारणले वृक्षारोपणमा पनि हामीले बेललाई यो यज्ञीय वृक्ष भनिन्छ। भगवान शिवलाई चढ्ने मात्र होइन, स्वास्थ्यको दृष्टिकोणले पनि, भोजन र आहारको दृष्टिकोणले पनि बेललाई शुभ मानिन्छ। यसको साथसाथै बेल पनि हामीले वृक्षारोपणमा बेलको प्रयोग गर्न सक्छौँ। रोप्ने महिनाहरू र विशेष गरेर वास्तुशास्त्र अनुसार घरको दक्षिणपट्टिको भागमा तपाईँले बेल रोप्न सक्नुहुन्छ। दक्षिण पश्चिम दक्षिणपट्टिको भागमा रोप्यो भने दक्षिणपट्टिबाट आउने नकारात्मक ऊर्जालाई बेलको काँडाले र विशेष गरेर घरभन्दा अलि टाढा बेलको वृक्षहरू, साना साना वृक्षहरू त अहिले कलमी गरेर धेरै साना साना बेलका बिरुवाहरू हामी भेट्छौँ, बेलका वृक्षहरू देख्छौँ, तर ठुलो वृक्षहरू भने घरको दक्षिणपट्टि लाउने विधान गरिएको छ। तर घरको धुरीभन्दा अग्लो हुनुहुँदैन भनिएको छ। त्यस कारणले धेरैले यो काँडा भएको छ, घरभित्र लाउन मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। उत्तर ईशान कोणमा चाहिँ, उत्तर र ईशान कोण पूर्व उत्तरको भागमा चाहिँ बेल नलाउने भन्ने पाइएको छ वास्तुशास्त्र ग्रन्थहरूमा। दक्षिणपट्टि चाहिँ तपाईँले बेलको वृक्ष लाउन सक्नुहुन्छ भनेर भनिएको छ, तर घरको धुरीभन्दा अग्लो हुनुहुँदैन भनेर वास्तुशास्त्रका ग्रन्थहरूमा पाइन्छ। र साथसाथै यो सबै प्रकारले यो अत्यन्त उपयुक्त छ, औषधि गुणद्रव्य यसमा छ, स्वास्थ्य वृद्धि गराउँछ, स्वास्थ्यको विभिन्न प्रकारका समस्याहरूबाट पनि हामीलाई बचाउनलाई सहयोग पुर्याउँदछ। यसका साथसाथै यो मन्द विष भनिन्छ धतुरोलाई। धतुरो धेरै प्रकारको धतुरोहरू छन्। यसमा धतुरोको प्रयोग भनेको मन्द विषको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। शरीरको विभिन्न प्रकारका सन्धिवात, वात पित्त कफलाई नियन्त्रण गर्ने र साथसाथै प्राचीन कालमा मानिसको अपरेसन गर्नु पर्यो, शल्यक्रिया गर्नु पर्यो, सर्जरी गर्नु पर्यो भनेदेखि उसलाई धतुरो खुवाइन्थ्यो र लट्ठ पारिन्थ्यो। त्यसपछि उसलाई भाङ र धतुरो मिलाएर खुवाएर अलिकति खुवाएपछि ऊ लट्टिन्थ्यो, लट्टेपछि उसलाई अपरेसन गरिन्थ्यो, चिरपार गरिन्थ्यो, शल्यक्रिया गरिन्थ्यो भनेर पाइन्छ। यो क्षणिक समय यसले प्रभाव पार्छ, तर शल्यक्रिया गरिसकेपछि त्यो मान्छे स्वस्थ हुन्छ। यसलाई धेरै औषधि गुणहरू छन् धतुरोमा। धतुरोमा मादकता मात्र छैन, यसमा औषधि गुण पनि छ र धेरै यसलाई खानु पनि हुँदैन। त्यस कारणले यसलाई भगवान शिवलाई प्रिय छ, धतुरो भगवान शिवलाई चढाइन्छ। यसका साथसाथै वास्तुको दोष छ घरमा भने उत्तर पूर्व ईशान कोणमा धतुरो रोपिन्छ। धतुरोको फल, धतुरोको फुल, धतुरोको पात, जरा, बोक्रा सबै औषधि गुणहरू हुन्छन्। यसको विभिन्न प्रकारका सौन्दर्य प्रसाधन पनि प्रयोग गरिन्छ। शरीर विषादी कीटनाशकको रूपमा पनि प्रयोग गरिन्छ। प्राङ्गारिक मल बनाउन पनि धतुरो अन्तिममा राख्नुपर्छ। प्राङ्गारिक मलमा विभिन्न प्रकारका औषधि जडीबुटी हालेर पनि अन्तिममा धतुरो चाहिँ अनिवार्य रूपमा राख्नुपर्छ भनिएको छ। त्यसकारणले जसको घरमा वास्तु दोष छ भने ईशान कोणमा सेतो धतुरो, पहेँलो धतुरो अथवा निलो प्रकारको धतुरो, निलो फुल्ने निलो, जसरी यो सेतो प्रकारको छ यहाँ, यो सेतो फुल्ने धतुरो भयो। एउटा निलो यस्तै धतुरो पहेँलो पनि भेटिन्छ फुल, पहेँलो फुल्ने धतुरो पनि पाइन्छ, सेतो फुल्ने धतुरो पनि भयो, पहेँलो फुल्ने पनि भयो र निलो फुल्ने पनि धतुरो, पहेँलो फुल्ने, यस विभिन्न प्रकार रङहरूमा फुल्ने धतुरो पाइन्छ। त्यो प्रजाति त्यही हो। त्यस कारणले गर्दा वास्तुदोष निवारणको लागि पनि यसको प्रयोग हुन्छ। र यो साना साना यो धतुरोको वृक्ष भने सानो हुन्छ, यो त सानो बोटहरू हुन्छन्, ठुलो वृक्ष हुँदैन, विशाल वृक्ष हुँदैन। त्यस कारणले यसले पनि कीटनाशक र विशेष गरेर स्वास्थ्यवर्धक र भगवान शिवलाई चढाउँदा त कल्याण हुने भावहरू शास्त्रमा वर्णन गरिन्छ। त्यस कारणले यसको प्रयोग पनि, यसको रोपण पनि हाम्रो लागि कल्याणकारी हुन सक्छ। र भनिएको छ वास्तु यसै ईशान कोणमा नागको दोष छ, तपाईँ घरमा यदि नागको बास छ भने तपाईँले धतुरो चार दिशामा, पूर्वमा, उत्तरमा, दक्षिणमा, पश्चिममा चार दिशामा धतुरो रोपिदिनु भने त्यहाँ नागले त्यो ठाउँमा दिइरहेको दुःख दिइरहेका छन् भने नाग छोडेर हिँड्छन् भनेर भनिएको छ। अथवा उनले सन्तुष्टि हुन्छन् अरे। यदि नागको बास छ भने त्यहाँ धतुरो रोपिदियो भनेदेखि नाग खुसी भएर तपाईँको कल्याण गर्छन् भनेर भनिएको छ। त्यस कारणले जुन घरमा नागको बास छ माटो हेराउनु पर्यो, वास्तुशास्त्र अनुसार माटो परीक्षण गर्दा यदि धतुरो त्यो यदि नागको दोष छ भने त्यहाँ धतुरो लगाइदिने। माटो परीक्षण गर्दाखेरि यदि नागको दोष देखियो भने त्यहाँ धतुरो राखेर त्यसको दोष निवारण गर्न सकिन्छ। यसका साथसाथै अर्को छ अत्यन्त धेरै चर्चा भएको, कोरोना कालमा यो यति धेरै चर्चा भयो यो वृक्ष वनस्पतिको। यसलाई संस्कृतमा अमृतवल्ली भनिन्छ, नेपालीमा गुर्जो भनिन्छ, गिलोय पनि भनिन्छ। र यो अत्यन्त राम्रो चाहिँ वनस्पति हो। यो लहरा हुन्छ र यो 3 महिना चाहिँ लहरा देखिन्छ, सुके जस्तो मरे जस्तो देखिन्छ, फेरि यो बौरिन्छ। त्यस कारणले यसको दाना, फल, बोक्रा, जरा र यसको जुन लामा लामा धर्साहरू निक्लिनु भएकोले यसको वृक्षको पछिल्लो समय एकजना आयुर्वेदका वैज्ञानिक शास्त्र मित्रले यसको लहरालाई प्रशोधन गरेर त्यसपछि कपडा निकालेर लगाउनु भएको थियो। कपडा बनाउनु धेरै प्रयोग गर्नुभयो उहाँले। त्यस कारणले यसको लहराको पनि पाट जस्तो निक्लिने रहेछ, त्यसलाई चाहिँ कपडा बनाउन प्रयोग हुने रहेछ। त्यसका साथसाथै अर्को छ वनस्पतिमा, जसरी यो वनस्पति छ, यो धतुरो, अमृतवल्ली, गुर्जो विभिन्न नामले यसलाई चिनिन्छ। औषधीय गुणद्रव्य भएको हुन्छ र घरमा पनि हामीले घरमा यदि राम्ररी गुर्जो लगाएका छौँ भने घरको वरिपरि कुनै ठाउँमा गुर्जो छ भनेदेखि त्यहाँ रोग व्याधि आउँदैन। औषधीय गुण पनि यसमा असाध्यै धेरै हुन्छ र वृक्षारोपणको लागि पनि जसरी पहाडमा भूस्खलन हुने, भूमि पहिरो जाने ठाउँ पनि यो लगायो भनेदेखि धेरै यो अत्यन्त राम्रो मध्य पहाडी, पहाडी तराईका भेल्डहरूमा यो भागहरूमा यो प्रशस्त उम्रिन्छ र यो छिटो बढ्ने हुन्छ, छिटो विस्तार पनि हुन्छ। यसलाई प्रशस्त रूपमा मल चाहिँदैन, यो जस्तो पनि ठाउँमा हुन्छ, पहाडमा कहीँ पनि जरा जसरी त्यो उम्रिसकेपछि त्यसको पात, जरा, डाँठ केही पनि तपाईँ रोप्नुहोस् भने त्यो उम्रिन्छ। त्यस कारणले यसलाई अमृतवल्ली भनिएको छ। यो आफै पनि औषधि गुण द्रव्य भएको छ। यसको प्रयोगहरू वात, पित्त, कफ नाशको लागि गरिन्छ। विशेष गरेर शरीरको इम्युनिटी पावर बढाउनको लागि पनि यसको प्रयोग हुन्छ भने श्वास प्रश्वासको कुन जुनसुकै समस्या आउँदा पनि गुर्जोको प्रयोग गरिन्छ। र पछिल्लो समय यसको क्वाथ बनाएर, यसको चाहिँ काढा बनाएर खाने विधान पनि गरियो। मानिसहरूले प्रशस्त यसको प्रयोग गर्नुभयो। त्यस कारणले गुर्जो पनि आफै एउटा औषधि गुणद्रव्य भएको वनस्पति भएको हुनाले गुर्जोको गुणद्रव्य वनस्पति यसमा अत्यन्त धेरै शक्ति सामर्थ्य छ। त्यस कारणले गुर्जोमा औषधि गुणद्रव्य छ, यसको प्रयोग पनि हाम्रो जीवनको लागि अति उपयुक्त हुन्छ र विशेष गरेर वर्षा ऋतुमा रोप्यो भने यो अत्यन्त तीव्रतर रूपमा बढ्ने हुन्छ। त्यस कारणले गुर्जोको वनस्पतिहरूमा पनि गुर्जो रोपण पनि र घरमा पनि तपाईँले घरको भित्री भागमा पनि इन्डोर प्लान्टको रूपमा पनि यसलाई रोप्न सक्नुहुन्छ, घरभित्र पनि रोप्न सक्नुहुन्छ, घर बाहिर पनि दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण दिशाहरूमा तपाईँले गुर्जोलाई रोपेर त्यसलाई हुर्काउन सक्नुहुन्छ। र विशेष गरेर बेरामा घरको वरिपरि कम्पाउन्डमा पनि यो गुर्जो लगाएर त्यहाँ विस्तारित रूपमा यसको विकास होस् भनेर त्यो वनस्पतिलाई लाएर औषधि गुणद्रव्य भएको वनस्पति भएको हुनाले इन्डोर पनि आउटडोर पनि बगैँचामा पनि घरमा पनि भित्र बाहिर सबै ठाउँमा गमलामा पनि लाउन सकिन्छ र यो अत्यन्त औषधि गुण यसमा छ। यति मात्र होइन, यो जुन घरमा हुन्छ लक्ष्मी साक्षात वास गर्छिन् भनेर भनिएको छ। अहिले आयातित मनी प्लान्ट लाउनुभन्दा त्यो मनी प्लान्ट नेपालको रैथाने वनस्पति होइन, त्यसको औषधि गुणद्रव्य पनि हुँदैन। यदि तपाईँले यो वृक्ष वनस्पतिलाई तपाईँले आफ्नो घरभित्र पनि इन्डोर प्लान्टको रूपमा पनि लाउन सक्नुहुन्छ, यो असाध्यै राम्रो हुन्छ यो वनस्पतिको प्रयोग, अथवा सबै ठाउँ यसलाई लाउन सकिन्छ। यसका साथसाथै अर्को नेपाली परम्परामा अत्यन्त धेरै प्रयोग हुने भनेको खयर। खयरलाई यो राजस्थान, पन्जाब, गुजरात साइडमा यो खयरलाई विशेष गरेर उनीहरूले शमी भनेर पूजा गर्दो रहेछन्। यो खयर धेरै ठुलो वृक्ष हुँदैन, तर नेपालमा पाइने खयर रातो फुल्ने र विशेष गरेर सेतो फुल्ने र पहेँलो फुल्ने तीन प्रकारको तीन प्रजातिको पाइन्छ भन्ने पाइन्छ, वर्णनहरू पाइन्छ। त्यस कारणले गर्दा तपाईँले घरको कम्पाउन्डमा पनि लाउन सक्नुहुन्छ। यो धेरै ठुलो हुँदैन यो वृक्ष। र साथसाथै वनस्पतिहरू खयर त औषधीय गुणमा पनि, जसरी कत्था जुन बनाइन्छ, तपाईँ पानमा जुन कत्था खानुहुन्छ, यो खयरको वनस्पति खयरकै ती सारा बोक्रा काठलाई नै धुलो बनाएर कत्था बनाइन्छ। त्यो कत्था पनि यो खयरलाई यसो प्रयोग हुन्छ। त्यस कारणले गर्दा खयरका धेरै प्रकारका यो प्रकारहरू छन् र साथसाथै यो परिवारभित्र पनि यसमा पनि औषधीय गुणद्रव्य छ। यो औषधीय गुणद्रव्यको रूपमा प्रयोग गर्न सकिन्छ र स्वास्थ्यको दृष्टिकोणले असाध्यै राम्रो हुन्छ। पारिवारिक स्वास्थ्य र साथसाथै मानसिक अशान्ति, विभिन्न प्रकारका अहिले एन्जाइटी डिप्रेसनको कुरा आइरहेछ, त्यसको शमनको लागि पनि खयरको कत्थाहरूको प्रयोग पनि गरिन्छ। शरीरमा लेपनको लागि, सौन्दर्य प्रसाधनको लागि, साथसाथै वृक्ष वनस्पतिहरूको प्रयोगहरू पनि घरमा त्यो विभिन्न ठाउँमा यसलाई लगाउन सकिन्छ। यो राम्रो वृक्षभित्र पर्छ, यो दैवीय वृक्षभित्र पर्छ र विशेष गरेर यज्ञमा पनि पूजा हवन गर्दा पनि यसको समिधाको प्रयोग हुन्छ र साथसाथै सौन्दर्य प्रसाधनदेखि लिएर कपडा रङ्ग्याउनसम्म यसको प्रयोग गरिन्छ। प्राचीन कालमा कपडा रङ्ग्याउन पनि खयरको रङलाई यसको विशेष गरेर यसको कत्थाको प्रयोग गरिन्थ्यो, यसको रङको प्रयोग गरिन्थ्यो। त्यस कारणले यो पनि हामीले वृक्षारोपणमा दैवी वृक्ष भएको हुनाले यसको पनि वृक्षारोपण गरेर र पर्यावरणको शुद्धिको लागि हामी काम गर्न सक्छौँ। र साथसाथै प्राय नेपाली समाजले देखिरहेको वृक्ष हो यो मौलश्री। मौलश्री आफै पनि राम्रो, अति धेरै अत्यन्त राम्रो सुगन्ध आउँछ दर्शकवृन्द। यो जुन देखिराख्नु भएको छ, यसको फल, यसको फुल, यसको जरा बोक्रा सबै औषधि गुणमा सौन्दर्य प्रसाधनको क्षेत्रमा काम हुन्छ र विशेष गरेर यो अत्यन्त राम्रो र महत्त्वपूर्ण मानिन्छ। यो मौलश्री वनस्पति पनि तपाईँले आफ्नो बगैँचामा अनिवार्य रूपमा लगाउनुहोस्। यसले पर्यावरणको शुद्धिको लागि, वायु शुद्धिको लागि अत्यन्त महत्त्वपूर्ण कार्य सम्पादन गर्छ भने यसको सुगन्ध र भगवानलाई पनि यसको पुष्पहरू चढ्छ। सबै देवी देवताहरूलाई यो मौलश्री चढ्दछ र साथसाथै देवताको आशीर्वाद प्राप्त हुनुहोस् भनेर सुन्दर सुगन्धित फुलहरू, पुष्पहरू रत्नै कल्पित मासनम हिमजलै स्नानम त दिव्यम वरम आदि गरेर प्रार्थना गरिन्छ। हे भगवान, तपाईँले हिमालयको काखबाट आएको, कुण्डहरूबाट आएको जलले तपाईँको स्नान गराउँदैछु, हे भगवान, हे पशुपतिनाथ भनेर आदि प्रार्थना गरिन्छ। र म सुन्दर पुष्पहरू तपाईँले चढाउँदैछु भनेर मानस पूजामा पनि, प्रत्यक्ष पूजामा पनि यी वृक्ष वनस्पतिहरूलाई हे भगवान तपाईँलाई नित्य निरन्तर प्रार्थना गर्छु, यो सुन्दर पुष्पहरू तपाईँलाई अर्पण गर्छु, मेरो लागि कल्याणको भाव प्रदान गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गरिन्छ। त्यस कारणले गर्दा यो मौलश्री वृक्ष पनि यसको जरा बोक्रा पात सबै र विशेष गरेर जरा पनि विस्तार हुने भएको हुनाले यो वृक्ष पनि हामीले पर्यावरण जोगाउनको लागि यस्ता वृक्ष वनस्पतिहरू हामीले रोप्न सक्छौँ दर्शकवृन्द। तसर्थ यी वृक्ष वनस्पति रोपण गरेर पनि हाम्रो जीवनमा स्वास्थ्य, समृद्धि, आन्तरिक, मानसिक, पारिवारिक, शारीरिक अस्वस्थताबाट हामी बच्न सक्छौँ र कहीँ रुख वृक्षको मुनि गएर तपाईँले तन्त्रको, मन्त्रको, यन्त्रको साधना गर्दा पनि त्यो सिद्धि प्राप्त हुन्छ भनिएको छ। तन्त्रको साधना गर्ने साधकहरूले विशेष प्रकारका वृक्ष वनस्पतिहरू छन् जसको फेदमा बसेर विशेष प्रकारले अनुष्ठान गरिन्छ। त्यस कारणले गर्दाखेरि यस्ता वनस्पतिहरूको फेदमा बसेर तान्त्रिक साधना गर्ने, वज्रयानको परम्परामा वज्र गुरुलाई सम्झेर वज्रको साधना गर्ने, शैव तन्त्रमा भगवान शिवको उपासना गर्ने विविध विधानहरू छन् दर्शकवृन्द। यो चर्चाका साथसाथै पुनः आउने नै छु। यो छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ। हामी कार्यक्रम वास्तुशास्त्रको विश्रामपछि पुनः उपस्थित भइसकेका छौँ। विशेष गरेर वास्तुशास्त्रको यो कार्यक्रममा हाम्रो समग्र टिमले काम गर्छ। भिन्न भिन्न विषयमा हामी चर्चा गर्छौँ। आज हामीले पर्यावरणको सन्दर्भमा चर्चा गरिरहेका छौँ। पर्यावरणको संरक्षण राष्ट्रको दायित्व हो, विश्वको दायित्व हो र सारा विश्वका सम्पूर्ण राष्ट्रहरूले यो जिम्मेवारी लिनुपर्छ कि यदि धरतीमा मानव आज युद्धको विभीषिका जुन अहङ्कारले मानिसले युद्ध गराइरहेको छ, मानव अस्तित्व आज सङ्कटमा परेको छ, यो अस्तित्वमा परेको सङ्कटमा परेको अस्तित्वलाई कसरी मानव जातिको हितका लागि कार्य गर्ने भन्ने ठुला ठुला देशहरू आपसमा भिडिरहेका छन्। कसैलाई भूमिको युद्ध, भूमिको लागि अहङ्कार छ, कसैलाई हदभन्दा धेरै पैसा कमाउनु छ, कसैलाई हतियारको प्रदर्शन गर्नु छ। आज दुनियाँभरि अशान्ति छ। अशान्ति किन छ भन्दा मानिसले विवेक गुमाइसकेको छ। उसको रहनसहन, खानपिन, विधि व्यवस्था, व्यवहार बिग्रेको छ। त्यसको मूल कारण के हो भने उसले शुद्ध सास लिन पाइरहेको छैन।
शुद्ध उसले हावा लिन पाइरहेको छैन। ठुला ठुला मिसिनहरू, एसीहरूको घरभित्र बसेर त्यो शुद्ध हावा त कृत्रिम हावा लिएर मानिस बाँचिरहेको छ। एसीबाट आएको जुन हावा छ त्यो कृत्रिम हावा हो, त्यो शुद्ध हावा त होइन। कृत्रिम हावा लिएर मानिस कृत्रिम बुद्धि लिएर बसिरहेको छ। आज बुद्धि पनि कृत्रिम भएको छ, हाम्रो जीवनचर्या पनि कृत्रिम भएको छ। प्राकृतिक जीवनचर्या, प्राकृतिक जीवनशैली हाम्रो छैन। प्राकृतिक जीवनशैली नभएपछि हाम्रो अवस्था दिनानुदिन बिग्रिँदैछ। यसको मूल कारण हो पर्यावरणको सुरक्षा र विशेष गरेर हाम्रो जस्तो अल्पविकसित देशहरू, नेपाल जस्तो अल्पविकसित देशले पर्यावरणको क्षेत्रमा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्छ, विश्वका मानिसलाई उठेर भन्न सक्छ संसार सबैभन्दा अग्ला हिमालहरू हामीसँग छन्, विश्वका सबैभन्दा ठुलो सम्भ्रान्त सभ्यता हामीसँग छ। तर आज हामी किन यो दिन दैन्यतामा गएका छौँ भन्दा हामीले हाम्रो अस्तित्व बिर्सेर हाम्रो आजको स्थिति यो भएको छ। हाम्रो दिन दैन्यता किन हामी दिनानुदिन हामी तल पर्दै गइरहेका छौँ, हेपिँदै गइरहेका छौँ, थिचिँदै गइरहेका छौँ, अस्तव्यस्त स्थितिमा किन छौँ भन्दाखेरि हामीले हाम्रो विषय संसारलाई भन्नै सकेनौँ, हाम्रो आइडेन्टिटी, हाम्रो परिचय दुनियाँलाई भन्न सकेनौँ। यस कारणले आज हाम्रो स्थिति यो दयनीय छ। जब तपाईँको परिचय दुनियाँले बुझ्नेछ, यो वास्तवमा सम्पूर्ण ग्रन्थहरू, वेद, उपनिषद, पुराण, धम्मपद, त्रिपिटकम जति पनि ग्रन्थहरू छन्, यसले बताएका मार्ग आज भन्दा हजार 10,000 वर्ष पहिलेदेखि बनाएका मार्गहरूले यो संसारले यो सन्देश दिइरहेका छन्, यो हाम्रो सन्देश यही हो भनेर हामी निक्लिन सकिरहेका छौँ। यस कारणले हामीलाई समस्या छ। त्यस कारण दर्शक विषय के हो भन्दाखेरि आज पर्यावरणको रक्षाको लागि हामीले नेतृत्व लिनुपर्ने थियो, पर्यावरणको रक्षाको लागि नेपालले नेतृत्व लिनुपर्ने थियो, लिन सकिरहेको छैन। किन भन्दाखेरि फगत एउटा सीमित समुदाय, एउटा सीमित पार्टी, सीमित व्यक्तिहरूले मात्र यसलाई उठाइरहेका छन्। त्यो होइन, सबैको स्वामित्व र सबैको दायित्वमा यदि लानुपर्छ। त्यस कारणले पर्यावरण वास्तवमा हाम्रा शास्त्रहरूले, ग्रन्थहरूले भनेका छन् कि तपाईँको जीवनलाई सहज रूपमा, सार्थक रूपमा अगाडि बढाउन चाहनुहुन्छ भने वनस्पतिहरूलाई व्यवस्थित रूपमा वृक्षारोपण गर्नुहोस्। अहिले हेर्नुहोस्, पूर्व पश्चिम सडक पुरै जलामग्न भएको छ, भूस्खलन भएको छ, धेरै यस्ता बाटाहरू पहिरो गएको छ। यसको मूल कारण के हो? पहाड किन भत्किरहेको छ भन्दा एउटा त हाइड्रो हामीले प्रयोग गऱ्यौँ, त्यसलाई बिजुली निकाल्न र पानीको मुहानहरू हामीले थुन्यौँ, त्यसले झन् ठुलो समस्या भयो। त्यति मात्र होइन, त्यसले अर्को समस्या के हो भन्दाखेरि हामीले जताततै खन्यौँ, पहाडलाई शान्त रूपमा बसेका पहाडहरूलाई भत्कायौँ, त्यस कारणले अर्को समस्या त्यो भएको छ। तेस्रो समस्या के भइरहेको छ भने ठुला ठुला रुख वृक्ष वनस्पतिहरू काटिएका छन्, मासिएका छन् र साथसाथै उनीहरूले मानिसहरूले त्यसको दुरुपयोग गरेका छन्। त्यस कारणले आज पर्यावरण असुरक्षित छ, समाज, मानव जाति आज असुरक्षित छ। त्यस कारणले एउटा ठुलो वृक्ष, सबैभन्दा धेरै सुनिएको वृक्ष एउटा निम भन्ने वृक्ष हुन्छ दर्शक। निम, हामीले निम एउटा वृक्ष हो जुन वृक्ष औषधि गुण पनि हुन्छ। यो निम प्राय प्राय सबै ठाउँमा हुन्छ। अहिले त काठमाडौँ पनि निम हुन थाल्यो। काठमाडौँदेखि लिएर उपत्यका प्रकृतिका ठाउँहरूमा गर्मी यति बढ्न थाल्यो। अहिले हेर्नुहोस्, प्रत्येक वर्ष दिनानुदिन गर्मी बढिरहेको छ। गर्मी बढेपछि किरा फट्याङ्ग्राहरू अत्यन्त धेरै आउँछन्। अहिले पछिल्लो समय डेङ्गुको प्रकोप बढेको छ। त्यसको लागि यो निमको पात, निमको फल, निमको जरा असाध्यै महत्त्वपूर्ण मानिन्छ। यसलाई औषधि बनाएर तपाईँले यसको गोली बनाएर तपाईँले यदि घरमा डढाउनु भयो, धुप निकाल्नु भने त्यो मच्छर आडी गएर किरा फट्याङ्ग्राहरू मर्छन्। अर्को पक्ष छ, यसमा यति धेरै औषधि गुण छ, यसको गुण यति धेरै महत्त्वपूर्ण छ, यसको पात, जरा, बोक्रा सबै प्रयोग हुन्छ। निमको पात असाध्यै पवित्र मानिन्छ। तपाईँले कुनै पनि शरीरमा आदि व्याधि छ भने निमको पात भिजाएर यदि तितो पानी, हाम्रो शरीरमा तितो टर्रोको मात्रा अत्यन्त कम भएको हुनाले निमको पात हामीले प्रयोग गर्न सक्छौँ। सौन्दर्य प्रसाधनमा प्रयोग हुन्छ, क्रिम पाउडर, विभिन्न प्रकारका एलर्जी नाशक, शरीरभित्र विभिन्न प्रकारका भित्री र बाहिरी रूपमा आदि व्याधि दुईटै खालको रोग निवारक मानिन्छ। त्यस कारणले गर्दा यो निम वृक्ष पनि असाध्यै पवित्र मानिन्छ। यसलाई तपाईँले जहाँ पनि रोप्न सक्नुहुन्छ। यो धेरै ठुलो वृक्ष हुँदैन, धेरै लामो समय अडियो भने यो 30 40 50 वर्षमा धेरै ठुलो हुन्छ, तर यसको मध्यम कदको हुन्छ र अहिले पछिल्लो समय त यो कलमी गरेर धेरै साना साना निमका बिरुवाहरू पनि पाइन्छन्। त्यसकारण निम तपाईँले घरमा रोप्न सक्नुहुन्छ। निम रोप्दाखेरि पश्चिमपट्टिको भागमा रोप्नुहोस्, त्यो वास्तुअनुसार पश्चिमपट्टिको भागमा निम असाध्यै राम्रो मानिन्छ। उत्तर पश्चिमको भागमा, दक्षिण पश्चिम भागमा निम रोप्न सकिन्छ। उत्तर पश्चिम भागमा पनि वायव्य कोणमा निम रोप्यो भने त्यहाँ पनि वास्तु दोष निवारण हुन्छ भनिन्छ। यसकारण यो वृक्ष पनि रोपेर पर्यावरणको सुरक्षा, साथसाथै स्वास्थ्यको रक्षा, साथसाथै जीवनलाई उन्नतशील बनाउनको लागि निमको प्रयोग पनि वृक्ष वनस्पतिहरू पनि रोप्न सकिन्छ। वृक्ष रोपेर हाम्रो स्वास्थ्य, हाम्रो जीवन र हाम्रो आउने सन्ततिको लागि पनि यो कल्याणको मार्ग अगाडि बढ्न सक्छ। त्यसकारण निम असाध्यै पवित्र मानियो।
निमका साथसाथै पारिजात वृक्ष पनि असाध्य पवित्र मानिन्छ। यो वृक्ष प्राय प्राय नेपाली समाजले नदेखेको होइन। यो रातरानी पनि भनिन्छ, पारिजात पनि भनिन्छ। यो रातरानी, यो वृक्ष आफै औषधीय गुण असाध्य धेरै हुन्छ। यसमा औषधि वनस्पतिहरूमा यति धेरै सकारात्मक ऊर्जा हुन्छ, त्यस कारणले गर्दा यो रातरानी पनि आफै बडो महत्त्वपूर्ण छ। यो वृक्षको जुन प्रभाव छ, यो वनस्पतिको जुन प्रभाव छ, यो वनस्पतिको प्रभाव जसरी घरमा रोप्न सकिन्छ, घरको उत्तर पूर्व भागमा, ईशान कोणमा, पूर्वपट्टि भागमा, घरको पूर्वपट्टि भागमा तपाईँले पारिजात रोप्नुहोस्। तपाईँको वृक्ष वनस्पतिमा उत्तरपट्टि पूर्वपट्टि रोप्न सकियो, बगैँचामा रोप्न सकियो। यति रात्रिकालीन समय यति राम्रो सुगन्ध आउँछ यसमा। तान्त्रिक साधना पनि यसको फेदमा बसेर तन्त्रको सिद्धि गर्न सकिन्छ भनेर पाइन्छ तन्त्रशास्त्रमा। यो वनस्पतिको फेदमा बसेर तान्त्रिक साधना गर्ने, तान्त्रिक मन्त्रहरूको सिद्धि गर्न सकिन्छ भनेर भनिन्छ। त्यसको साथसाथै यो वनस्पति आफै पनि असाध्यै महत्त्वपूर्ण छ। यसको सकारात्मक प्रभाव पनि हाम्रो जीवनमा परोस् र ऊर्जा पनि हामीलाई सन्तुलित ऊर्जा हाम्रो जीवनमा आओस् भनेर भनिन्छ। पारिजातको वृक्ष, पारिजातको वनस्पति पनि हाम्रो लागि अत्यन्त उपयुक्त छ। पारिजातको वनस्पतिको सदुपयोग गरेर हाम्रो जीवनलाई सार्थक बनाउन सक्छौँ, हाम्रो जीवन सहज रूपमा अगाडि बढ्न सक्छ। त्यस कारणले पारिजात वृक्ष पनि हाम्रो लागि उपयुक्त मानिन्छ। यो पारिजातको वृक्षमा औषधीय गुण पनि हुन्छ, ज्वरनाशक, कीटनाशक र विशेष गरेर पीडान्तक पनि भनिन्छ, पीडानाशक पनि मानिन्छ पारिजातको वृक्षलाई। र ठाउँ ठाउँमा पहाडमा, हिमाल, तराई जहाँ पनि हुन्छ, धेरै उच्च हिमाली भेगमा चाहिँ यो हुँदैन, यो अलिक विस्तार हुँदैन। तर अहिले त जलवायु परिवर्तनको कारणले सोलुखुम्बु जिल्लामा पनि हामीले पहाडी भेग जसरी उच्च सगरमाथा जहाँ छ त्यहाँ पनि यो पारिजातको वृक्ष देखिएको थियो। भनेपछि तराईको समतल फाँडदेखि मध्य पहाडी भागदेखि उच्च पहाडी भेगदेखि लिएर हिमाली भेगमा पनि यो पारिजात वृक्ष लगाउन सकिन्छ। यो औषधीय गुण यसमा असाध्यै धेरै हुन्छ। औषधीय गुणद्रव्य यसमा भएको हुनाले यो फुल, यसको जरा, बोक्रा, पात सबै प्रयोग हुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दा यो वृक्ष पनि हाम्रो लागि असाध्यै उपयुक्त छ। यो बर्खा ऋतुमा हामीले यसलाई प्रशस्त लाउन सक्छौँ, यो बोटहरूलाई प्रशस्त प्रयोग गर्न सक्छौँ। वर्षामा हामीले जति राम्रो प्रयोग गर्न सक्यौँ त्यति असाध्यै राम्रो हुन्छ। त्यस कारणले गर्दा यो ऋतुमा पनि यसको हामीले रोपण गर्न सकिन्छ र साथसाथै यो विस्तारित हुन सक्छ। धेरै ठुलो रुख हुँदैन यो। त्यस कारणले गर्दाखेरि लामो बुढा अलि पुरानो भएका रुखहरू त अलि ठुलै हुन्छन्, तर यो धेरै ठुलो विस्तार नभने भएको हुनाले तपाईँले यसलाई कलम बनाएर राख्नुभयो भने धेरै ठुलो हुँदैन, तर प्रतिदिन रात्रिकालीन फुल्दछ। यो वर्षमा 3 पल्ट फुल्छ दर्शकवृन्द। बडा अचम्म छ, 3-3 महिनामा यो फुल्छ। यो अत्यन्त शुभ र पवित्र मानिन्छ। र कहिले त्यो जलवायु परिवर्तनको कारणले कहिले 6 महिनामा फुलेको देखिन्छ, तर 3-3 महिनामा फुल्छ। यो आफै पनि असाध्यै शुद्ध पवित्र, यज्ञमा पनि प्रयोग हुन्छ। भगवान र देवताहरूलाई ईश्वरको स्तुति प्रार्थना पूजामा पनि यो प्रयोग गरिन्छ, पुष्पको प्रयोग। यसका साथसाथै अर्को वनस्पति छ पिपल। हामीले बरको त चर्चा गऱ्यौँ, पिपल यो यस्तो वनस्पति हो जुन वनस्पतिको प्रयोग र ग्रह शान्तिको लागि, राहु केतु शनि ग्रह शान्तिको लागि पिपलको वृक्षको पूजा गरिन्छ। शनिबारको दिन पिपलमा जल चढाइन्छ। जल किन चढाइन्छ भने शनि ग्रहबाट आउने जुन ऊर्जा छ, नकारात्मक ऊर्जा छ, त्यो ऊर्जा हाम्रो शरीरमा, हाम्रो बुद्धिमा, हाम्रो मनमा, सारा चेतनामा पर्दछ। त्यस कारणले गर्दा पिपलको फेदको मुनि गएर तपाईँले 3 परिक्रमा गरेर, 7 परिक्रमा गरेर अथवा 11 परिक्रमा गरेर जल चढाइदिनु हो भने त्यहाँ त्यति बेलासम्म, जति बेलासम्म तपाईँ पिपलको फेद मुनि बस्नुहुन्छ, त्यहाँको त्यो ऊर्जाले, त्यो सकारात्मक ऊर्जा जुन आएको हुन्छ, त्यो ऊर्जाले गर्दाखेरि त्यो पिपलको फेदमा बसेको व्यक्तिले शान्ति समृद्धि प्राप्त गर्न सक्छ अथवा स्वास्थ्यको दृष्टिकोणले पनि उसलाई असाध्यै राम्रो हुन्छ भनिन्छ। त्यस कारणले दर्शकवृन्द, स्वास्थ्यको दृष्टिकोणले पनि त्यो असाध्यै पवित्र र शुद्ध मानिन्छ। त्यस कारणले पिपलको वृक्षको फेदमा बसेर भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो। 88,000 ऋषिहरूले पिपलको फेदमुनि नै बसेर संसारलाई ज्ञान दिनुभयो। त्यस कारणले ज्ञानको पिपलको बोटमुनि बस्दाखेरि तपाईँ ज्ञान र विज्ञानको चेतनाको विस्तार हुन्छ, मन बुद्धि र चेतना र चित्तको शुद्धि हुन्छ। त्यसका साथसाथै ग्रहको शान्ति पनि हुन्छ भनिएको छ। ग्रहको नकारात्मक ऊर्जाबाट बच्नको लागि पनि पिपलमा हामीले पूजा गर्ने गर्दछौँ। पिपलको पूजा हाम्रो लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ। त्यस कारणले पिपलको रुख, पात, बोक्रा, जरा, हाँगा सबै प्रयोग हुन्छ। वृक्ष वनस्पतिको रूपमा मात्र नभएर यसको फल पनि असाध्यै राम्रो हुन्छ। चराचुरुङ्गीहरूले यो फल असाध्यै धेरै मिठो गरेर खान्छन्। उनीहरूको वासस्थान हुन सक्छ पिपलको बोटको भाग उनीहरूको वासस्थानको लागि उपयुक्त हुन्छ भनेदेखि त्यो फल वृक्ष वनस्पतिहरू पनि असाध्यै प्रयोग, असाध्यै यसको पातको टपरीहरू बनाउने, दुना बनाउने, पानी खाने। यो नेपाली समाजमा त पिपलको त गीतहरू बनेका छन्। पिपलको वृक्ष मुनिको ज्ञानको एउटा चेतनाको विस्तार छ, यो असाध्य विस्तारित हुन्छ र यसका जरा, हाँगा, बोक्रा सबै औषधीय गुणमा प्रयोग हुन्छ भने त्यति मात्र होइन दर्शकवृन्द, यो पिपल जहाँ रोपिन्छ त्यो कति सयौँ किलोमिटरसम्म यसको शुद्ध अक्सिजन यसले उत्सर्जन गर्ने भएको हुनाले त्यो भागमा शुद्ध वायु चल्छ। जहाँ पिपलका ठुला ठुला रुखहरू छन् त्यहाँ असाध्यै धेरै पानी पर्छ, वृष्टि हुन्छ। कारण के छ भने यिनीहरू असाध्यै पवित्र यज्ञीय वृक्ष हुन्। यस कारणले गर्दा पिपलको पात हामीले चन्दुवा बनाउन, विशेष गरेर घरमा पूजा गर्नु पर्यो, अनेक प्रकार कुनै पनि यज्ञ गर्नु पर्यो भने त्यो तोरण बनाउन पिपलको पातहरूको प्रयोग गरिन्छ। र साथसाथै घर पूजा गर्दाखेरि पनि पिपल, बर, समी आदि गरेका वृक्ष वनस्पतिहरूको पात प्रयोग गरेर तोरण बनाइन्छ। घरको वरिपरि डोरीमा लगाएर झुन्डाइन्छ, तोरण बनाइन्छ। विशेष गरेर त्यो भनेको के हो भन्दा दर्शकवृन्द, यी वनस्पतिहरूले हाम्रो जीवनमा सकारात्मक ऊर्जाको सञ्चार गर्छन् भनेर नै भनिएको छ। त्यस कारणले गर्दा वृक्षारोपण पनि यी वृक्षहरूलाई रोपेर पर्यावरणको शुद्धि गर्न सकियो, मानिसको लागि, स्वास्थ्यको लागि र विश्व कल्याणलाई कामना गर्दै यी वनस्पतिहरूलाई पूजा गरिन्छ भनेको कति सम्मानित होला त वृक्ष वनस्पतिलाई जो पूजन गरिन्छ भने कति सम्मान गरिएको होला दर्शकवृन्द। त्यस कारणले यी वृक्षारोपण गरेर, यस्ता वनस्पतिको रोपण गरेर यसको हामीले मानव हितका लागि प्रयोग गर्न सक्छौँ। मानव जातिका लागि यो असाध्यै धेरै राम्रो वनस्पति मानिन्छ। यसका साथसाथै अर्को वनस्पति छ रुद्राक्ष। नेपाली समाजमा र हिमाली भेगमा प्रशस्त पाइने यो वनस्पति पनि तपाईँले यो वनस्पतिहरू सबै ठाउँमा हुन्छन्। अहिले पछिल्लो समय पहाडी भेगमा, मध्य पहाडी भेगमा पनि हुन्छ। यो रुद्र अक्ष भनेर भनिन्छ। रुद्र भनेको भगवान शिव, अक्ष भनेको आँखा। भगवान शिवको आँखाबाट खुसीका साथ झरेको आँसुको थोपा धरतीमा जहाँ झर्यो, धरतीमा जुन ठाउँमा झर्यो त्यो ठाउँमा झरेको थोपाबाट, त्यो हिमालय क्षेत्रमा झरेको थोपाबाट रुद्राक्ष वृक्ष वनस्पति उत्पन्न भयो भनिन्छ। त्यो वृक्ष उत्पन्न भयो, त्यस कारणले भगवान शिवको नेत्रबाट झरे खुसीका आँसुबाट बनेको वृक्ष भनेर यसको पौराणिक आख्यानहरू छन्, पौराणिक कथाहरू छन्। यो रुद्राक्ष सबै ठाउँमा लाउन सकिन्छ। यसका विभिन्न प्रकारका प्रयोगहरू छन्। तन्त्रशास्त्रमा मन्त्र यन्त्रमा पनि प्रयोग हुन्छ, सौन्दर्य प्रसाधनमा यसको प्रयोग हुन्छ, जरापात बोक्रा सबै। र साथसाथै मन्त्र साधनामा पनि असाध्यै धेरै प्रयोग हुन्छ। यो मन्त्र साधनामा यो रुद्राक्ष जुन छ, रुद्राक्ष दाना जसरी एकमुखीदेखि लिएर अहिले त 46 47 मुखीसम्म पाइन्छ। त्यस कारणले गर्दाखेरि यी रुद्राक्षहरू एकमुखी रुद्राक्ष, दुईमुखी रुद्राक्ष, तीनमुखी रुद्राक्ष आदि यी वृक्षहरू, यी वनस्पतिहरू, यी रुद्राक्षहरू हाम्रो लागि कति उपयुक्त छन्, हाम्रो लागि कति उपयुक्त छन्, यो बडो महत्त्वपूर्ण छ। त्यस कारणले यो वनस्पतिहरू चाहिँ रुद्राक्षहरू हामीले प्रयोग गर्दाखेरि रुद्राक्षलाई हामीले धारण गर्न सक्छौँ। विद्या बुद्धि ज्ञान प्राप्तिको लागि तीनमुखी रुद्राक्ष, एकमुखी रुद्राक्षलाई बडो दुर्लभ मानिन्छ, यो पाउन सकिँदैन। र शरीरको वात पित्त कफलाई सन्तुलित गर्न, मस्तिष्कलाई सन्तुलित गर्न, चेतनालाई सन्तुलित गर्न रुद्राक्ष प्रयोग हुन्छ। त्यस कारणले गर्दा एकमुखी रुद्राक्ष दुर्लभ मानिन्छ, साक्षात् शिवको प्रतीक मानिन्छ। दुईमुखी रुद्राक्ष शिव र पार्वतीको संयुक्त स्रोतको रूपमा दुईमुखी रुद्राक्षलाई बुझ्छौँ। तीनमुखी रुद्राक्षलाई अग्निको रूपमा मानिन्छ। रुद्राक्षको जुन तीनमुखी रुद्राक्ष जुन तीनतिर जुन मुख भएको हुन्छ, यसो धर्का रेसा हुन्छ, त्यसलाई मुख भनिन्छ। त्यो साक्षात् अग्निको प्रतीक मानिन्छ। त्यो अग्निको प्रतीक मानेको हुनाले पनि बालबच्चाहरूलाई प्रायशः तीनमुखी रुद्राक्ष लगाइयो भनेदेखि उनीहरूको स्वास्थ्य, मन, बुद्धि, चेतनामा अत्यन्त सकारात्मक ऊर्जाको विस्तार हुन्छ भनिन्छ। चारमुखी रुद्राक्षलाई साक्षात् भगवान ब्रह्माको प्रतीक, कार्तिकको प्रतीक र सृष्टिकर्ताको प्रतीक मानिन्छ। र चारमुखी रुद्राक्ष पनि बालबच्चाहरूलाई जो पढ्दैनन्, अल्छी गर्छन् र विशेष गरेर उनीहरूको मानसिक र बुद्धिमा मन्द बुद्धिता छ भने पनि चारमुखी रुद्राक्ष प्रयोग गर्न सकिन्छ, धारण गराउन सकिन्छ। यसका साथसाथै चारमुखी रुद्राक्ष त्यति प्रभावकारी मानिन्छ। यस साथसाथै अन्य वृक्ष वनस्पतिहरू पनि चारमुखी रुद्राक्ष असाध्यै पवित्र मानियो। पाँचमुखी रुद्राक्ष साक्षात् भगवान पशुपतिनाथको प्रतीक मानिन्छ। छमुखी रुद्राक्ष साक्षात् कार्तिकीको प्रतीक मानिन्छ भने यो शक्ति सामर्थ्य विस्तारलाई पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। सातमुखी रुद्राक्ष सप्तमातृकाको शक्ति सामर्थ्य, श्री लक्ष्मी, धृति, मेधा, स्वाहा, प्रज्ञा, सरस्वती भनेर भनिन्छ आदि सप्तमातृकाहरू र सप्त देवीहरू, सात देवीहरू कुण्डलिनी शक्तिको सात चक्रको रूपमा चक्र साधना गर्नेहरूका लागि तन्त्र साधनामा कुण्डलिनी चक्र साधना गर्नेहरूलाई सातमुखी रुद्राक्ष असाध्यै महत्त्वपूर्ण मानिन्छ। यस साथसाथै आठमुखी रुद्राक्ष भनेको अष्टमुखी रुद्राक्षलाई साक्षात् अष्टसिद्धि, अष्टविनायक, अष्टभैरव, अष्टकुल नागको रूपमा मानिन्छ।
जसको शरीरमा विभिन्न प्रकारका आदि व्याधि, फोका, घाउ खटिराहरू, नाकको दोष छ भने आठमुखी रुद्राक्ष धारण गर्यो र नागको पूजा गर्यो भनेदेखि शरीरमा हुने विभिन्न प्रकारका कष्टहरू निवारण हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसकारणले अष्टसिद्धि, अष्टविनायक, अष्टभैरवको सिद्धिका लागि पनि आठमुखी रुद्राक्ष धारण गरिन्छ। नौमुखी रुद्राक्षलाई नवग्रह सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु नौ ग्रहको शक्ति सन्तुलनको लागि नौमुखी रुद्राक्ष धारण गरिन्छ। यसका साथसाथै नवग्रह शान्तिको लागि र नवदुर्गा शक्तिको हामीभित्र आदान होस्, हाम्रो शरीर चलायमान होस्, नवद्वारहरू हाम्रा ठिकठाक हुन् भन्ने सन्दर्भलाई लिएर नौमुखी रुद्राक्ष धारण गरिन्छ। दशमुखी रुद्राक्ष साक्षात इन्द्रको प्रतीक मानिन्छ। यो अत्यन्त शक्तिशाली मानिन्छ। यो शक्ति सामर्थ्य विस्तारको लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ। यसका साथसाथै 11 मुखी रुद्राक्ष एकादश रुद्र, रुद्रको शक्ति रुद्राक्ष र रुद्रको शक्ति त्यहीँ निहित छ। त्यस कारणले एकादश रुद्रको रूपमा 11 मुखी रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ र रुद्रको सारा शक्ति सामर्थ्य ऐश्वर्य वृद्धिको लागि अत्यन्त उपयुक्त मानिन्छ भने 12 मुखी रुद्राक्ष द्वादश आदित्य, सूर्यका 12वटा स्वरूपहरू छन्, त्यो द्वादश आदित्यको स्वरूपमा विशेष गरेर 12 मुखी रुद्राक्ष धारण गर्नुपर्छ। 13 मुखी रुद्राक्ष साक्षात शक्ति, सामर्थ्य, ऊर्जा र विशेष गरेर सम्पूर्ण शक्ति र सामर्थ्य, जीव, प्रकृति, ईश्वर सारा शक्तिलाई एकत्रित गरेर सारा नारायणको स्वरूप त्यहाँ विराजमान हुनुहुन्छ 13 मुखी रुद्राक्षमा। 14 मुखी रुद्राक्ष साक्षात वायुपुत्र भगवान हनुमानको शक्ति त्यसमा मानिन्छ भने यसरी 15 मुखी रुद्राक्ष सारा दिक्पालहरूको शक्ति छ। 16 मुखी रुद्राक्षमा षोडश मातृका आदि शक्तिहरू निवास गर्नुहुन्छ भनिन्छ। त्यसकारणले प्रत्येक मुख, एक मुखदेखि 16 मुखसम्मका रुद्राक्षहरू, त्योभन्दा धेरै रुद्राक्ष व्याख्या पनि छ, यसमा लामो हुन जान्छ दर्शकवृन्द, यी व्याख्याहरू आउने श्रृङ्खलामा थपिनेछन्। तर विशेष गरेर सबै रुद्र 1 देखि 16 मुखीसम्म अथवा एक मुखी नपाइए पनि 2 देखि 16सम्म सबै धारण जसले गर्छ त्यो साक्षात शक्ति सामर्थ्य र कुबेर जस्तो सामर्थ्य उसले प्राप्त गर्छ र त्यसमा अनुशासन छ, धार्मिक, सामाजिक र विशेष गरेर शारीरिक अनुशासन पनि छ रुद्राक्षमा। त्यो धारण गरेको मानिस शक्ति र सामर्थ्य विस्तार हुन्छ भनिन्छ। र विश्व पर्यावरणीय दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले र शक्तिको दृष्टिकोणले पनि रुद्राक्ष आफैमा असाध्यै महत्त्वपूर्ण मानिन्छ दर्शकवृन्द। त्यसका साथसाथै रुद्राक्ष हाम्रो जीवनको लागि असाध्यै महत्त्वपूर्ण छ। यो धारण गरेर तपाईँको ब्लड प्रेसर, सुगर आदि शरीरका आदि व्याधिलाई नियन्त्रण गर्न सकिन्छ भनिएको छ दर्शकवृन्द। यस कारणले रुद्राक्ष आफैमा पनि एउटा महत्त्वपूर्ण औषधि हो। यो पर्यावरणीय दृष्टिकोणले पनि राम्रो छ। हामीले आफ्नो बगैँचामा, आफ्नो घरमा सबै ठाउँ लाउन सक्छौँ दर्शकवृन्द। आजको जुन बसाइमा हामीले चर्चा गऱ्यौँ, विभिन्न वृक्ष वनस्पतिको बारेमा आज हामीले चर्चा गऱ्यौँ। अवश्य पनि तपाईँले वृक्ष वनस्पतिहरू हामीले प्रतिनिधि वनस्पति मात्र हुन्, धेरै यस्ता हजारौँ हजार, 14,000 भन्दा धेरै वनस्पतिहरू नेपालमा पाइन्छन्। यी वनस्पतिहरूको बारेमा पनि आगामी दिनमा हामी थप्दै जानेछौँ, परिचयहरू बढाउँदै जानेछौँ। अहिले भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने मित्रहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।